आज 2077 साल मङ्सिर 24 गते बुधबार। आज अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस। काठमाडौँमा रेडियो NRN 99.1, देशभर विभिन्न FM र संसारभर रेडियो NRN.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र मदन खनालको नमस्कार।
सर्वदलीय बैठकमा ओलीको चर्को आलोचना, सर्वोच्च शिखर सगरमाथा अझै उचो, सहकारीमा कर्जा सस्तिने, 4 महिनामा 2700 फरार पक्राउ लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। गोरखापत्र दैनिकमा छापिएको हिंसा पीडित कोष स्थापना शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं।
तनहुँको ब्यास नगरपालिकाले हिंसा पीडित कोष स्थापना गरेको छ। 1 लाख रुपियाँको कोष स्थापना गरिएको नगरपालिकाले जनाएको छ। अवस्था हेरेर 1000 देखि 10,000 रुपियाँसम्म न्यून आर्थिक स्थिति भएका महिलालाई कोषबाट सहयोग प्रदान गरिने नगरपालिकाका उपप्रमुख मीरा जोशीले बताउनुभयो। लाउन खान पाइन, औषधि गर्न पाइन भनेर धेरै महिलाले न्यायिक समितिमा गुनासो गरेकाले कोष स्थापना गरिएको हो, नगरपालिका उपप्रमुख जोशीले भन्नुभयो। न्यायिक समितिमा हिंसा भयो भनेर उजुरी नआउने र हिंसा पीडित भएपछि माना चामल चाहियो भनेर उजुरी आउने गरेको उपप्रमुख जोशी बताउनुहुन्छ। समस्या परेकालाई मद्दत गर्न न्यायिक समितिमा बजेटको व्यवस्था नभएकाले छुट्टै कोष स्थापना गरिएको उपप्रमुख जोशीले जानकारी दिनुभयो।
नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब अघिल्लो पृष्ठका खबरहरू। कान्तिपुर दैनिकले सर्वदलीय बैठकमा ओलीको चर्को आलोचना शीर्षकमा खबर छापेको छ। प्रतिगमनकारी शक्ति विरुद्ध राष्ट्रिय सहमति कायम गर्न भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार बोलाएको सर्वदलीय बैठकमा विपक्षी दलहरूले सरकारको काम कारबाहीमा प्रश्न उठाएका छन्। आफ्नै पार्टी नेकपाभित्र अन्तरसंघर्ष झेलिरहेका प्रधानमन्त्री ओलीको कार्यशैलीप्रति कंग्रेस, जनता समाजवादी र राप्रपाका नेताहरूले चर्को आलोचना गरेका थिए। गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता विरुद्ध राजावादीहरूले सडकमा नारा घन्काउन थाल्नुको कारण धेरै हदसम्म सरकारको कार्यशैली नै भएको उनीहरूको भनाइ थियो। सर्वदलीय बैठकको सुरुमै प्रधानमन्त्री ओलीले कोभिड-19 र राजावादीले सडकमा गरिरहेको प्रदर्शनका विषयमा सुझाव मागेका थिए। उनले कोभिड-19 रोकथाम र नियन्त्रणका दिशामा सरकारले गरेका कामको हिसाब किताब सहित लामो फेहरिस्त प्रस्तुत गरेका थिए। त्यसपछि राज्य प्रणालीलाई कमजोर बनाउने गरी राजावादीले सडकमा गरिरहेको प्रदर्शन र नेत्र विक्रम चन्द नेतृत्व समूहको गतिविधिका विषयमा उनले नेताहरूको धारणा मागेका थिए। कंग्रेस र जनता समाजवादीका नेताहरूले सरकारको ढिलासुस्ती, अनियमितताको संरक्षण, कोरोना नियन्त्रण र रोकथाममा असफलता, प्रधानमन्त्रीका अभिव्यक्ति र कार्यशैलीगत कमजोरीका कारण प्रतिगतले मुन्टो उठाउने मौका पाएको धारणा राखेका थिए। उनीहरूले संसदको हिउँदे अधिवेशन तत्काल बोलाउन पनि माग गरेका थिए। विपक्षीहरूको आलोचनालाई अन्तिममा ओली आफैले प्रतिवाद गरेका थिए। उनले सरकार विरुद्धको आलोचना धेरै मिथ्या भएको प्रतिक्रिया दिए। यस्तो आरोपले उल्टो संविधानको विकास र प्रणालीलाई कमजोर बनाउँछ, सबै साथीहरूको यतातिर पनि ध्यान जाओस्, ओलीले भनेका थिए। नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले सुरुवातमा आफ्नै दलका अर्का अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपाल समूहको गतिविधिप्रति लक्ष्य गर्दै धारणा राखेका थिए।
सर्वोच्च शिखर अझै उचो शीर्षक दिएर नयाँ पत्रिका दैनिकले मुख्य खबर छापेको छ। 2072 को भूकम्पले हाम्रा भौतिक संरचना मात्र भत्काएको थिएन, आत्मविश्वास पनि हल्लाइदिएको थियो। भूकम्पका असरबारे अनेक भ्रम र अनेक अनुमान आएका थिए। विश्वको सर्वोच्च ताज सगरमाथाको उचाइ पनि तलमाथि परेको हुनसक्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय सरोकारवालाहरूको अनुमान थियो। सगरमाथाको उचाइबारे नयाँ पुराना अनुमानलाई सम्बोधन गर्न नापी गर्नुपर्छ। नापी विभागका उपसचिव खिमलाल गौतमले सरकारसँग प्रस्ताव राखे, नापी टोलीको नेतृत्व गर्न म तयार छु। अस्ट्रियाबाट जियोमेट्रिक्सबाट मास्टर डिग्री गरेका गौतमका लागि आरोहण पनि नौलो थिएन। गौतमसँगै नापीमा जान तयार भए विभागका इन्जिनियर रविन कार्की। उनीहरूले सरकारलाई पत्यायो, सगरमाथाको उचाइ मापन हुनुपर्छ, शिखरसम्म पुग्न आफै तयार छु भनेर गौतम सरले भनेपछि विभागलाई धेरै सजिलो भयो। नापी विभागका प्रवक्ता दामोदर ढकाल भन्छन्, उहाँको साहसलाई कदर गर्दै सरकारले तयारी गर्यो। सोही अनुसार सर्वोच्च शिखरको उचाइ नापिएको छ। सगरमाथाको नयाँ उचाइ 8848.86 मिटर कायम भएको छ। हिजो मात्रै विशेष कार्यक्रम गरेर घोषणा गरिएको छ। सगरमाथामा अक्सिजन सकिएर नापीका प्राविधिक रविन कार्की बेहोस भए। टोली नेता खिमलाल गौतमको खुट्टाको बुढी औला गुम्यो। व्यक्तिगत रूपमा असाधारण जोखिम उठाएर उनीहरूसहितको टोलीले सर्वोच्च शिखरलाई अझै उचो बनाएका छन्।
सगरमाथाको नयाँ उचाइ घोषणा कार्यक्रममा नेपाल र चीनका राष्ट्रपतिले एकअर्कालाई पठाएको बधाई सन्देशमा विगतका भ्रमणको चर्चा गर्दै सम्बन्ध सगरमाथा जस्तै उच्च हुने प्रतिबद्धता जनाएका छन्। नयाँ पत्रिका दैनिकले परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाइ पनि सँगै राखेको छ। नेपालीका निम्ति यो गौरवपूर्ण दिन हो। सगरमाथाको नयाँ उचाइ घोषणा भएको छ। यो नेपालको जनशक्ति र साधन स्रोतबाट मापन प्रशोधन गरेर अन्तिम रूप दिएको छ। यसले नेपालीको प्राविधिक क्षमताको समेत नयाँ उचाइ घोषणा भएको छ। टोली नेता खिमलाल गौतम र अधिकृत रविन कार्कीको तस्बिरसहितको यो मुख्य खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ।
सहकारीमा कर्जा सस्तिने शीर्षकमा राजधानी दैनिकले खबर लेखेको छ। सहकारी संस्थाहरूले कुल कर्जाको 1% भन्दा बढी सेवा शुल्क लिन नपाउने भएका छन्। सहकारी विभागले आगामी 1 माघबाट लागू हुने गरी 1% भन्दा बढी सेवा शुल्क लिन नपाउने व्यवस्था गरेको हो। विभागले तोकेको सेवा शुल्क अनुसार प्रारम्भिक संस्थाले ऋणीलाई प्रवाहित गरेको कुल कर्जाको 1% भन्दा बढी सेवा शुल्क लिन पाउने छैनन्। सहकारी विभागले 1% भन्दा बढी सेवा शुल्क लिने सहकारीलाई कारवाही गर्ने जनाएको छ। त्यस्तै ऋण नवीकरण गर्दा पनि 0.25% सम्म मात्र सेवा शुल्क लिन पाउने प्रावधान बनाइएको छ। अहिले सहकारी संस्थाले 5% सम्म सेवा शुल्क सदस्यहरूबाट असुल्दै आएका छन्। संघीय सहकारी विभागले सरकारवालाहरूसँग बैठक बसी ऋण लगानीको अधिकतम 1% भन्दा बढी शुल्क लिन नपाउने गरी सेवा शुल्क तोकेको हो।
सर्वोच्च अदालतले आफ्नै अनुयायीलाई बलात्कार गरेको अभियोग लागेका सिद्धबाबा भनिने कृष्णदास गिरीलाई थुनामै राख्न आदेश दिएको 10 दिनमै जिल्ला अदालत सुनसरीले उनलाई सफाई दिएको छ। न्यायाधीश अर्जुन प्रसाद कोइरालाको इजलासले कानुनी प्रक्रिया समेत मिचेर सोमबार हतारमा फैसला गरेको हो। जिल्ला सरकारी वकिल कार्यालयले सोमबारको पेशी सार्न माग गर्दै निवेदन दिएको थियो, तर त्यसको व्यवस्था गर्दै आरोपित पक्षको मात्र बयान सुनेर फैसला गरिएको छ। यही मुद्दामा उच्च अदालतले बुधबारका लागि पेशी तोकेको थियो। जिल्ला अदालतबाट मिसिल मगाइएको थियो, तर त्यसको टुङ्गो नलाग्दै जिल्ला अदालतले कानुनी प्रक्रिया समेत मिचेर फैसला दिएपछि प्रश्न उठेको छ। जिल्ला न्यायाधिवक्ता गोकुल निरौला भन्छन्, कानुन बमोजिम यस्तो फैसला गर्न मिल्दैन। अदालत संविधानभन्दा माथि हो भने हामीले भन्नु केही छैन। न्यायाधीशले बोलेको कानुन हुन्छ भने हामीले के भन्नु? थुनामै राखेर मुद्दा चलाउन सर्वोच्चले आदेश दिएको 10औं दिनमा सिद्ध बाबालाई सफाई। न्यायाधीशलाई पीडित महिलाको प्रश्न, तपाईँ पीडितलाई न्याय दिन पदमा बस्नुभएको हो कि पीडकलाई सफाई दिन? यो खबर हामीले नयाँ पत्रिका दैनिकबाट लिएका हौँ।
यता प्रहरी प्रधान कार्यालयका अनुसार गत साउनदेखि कार्तिकसम्म देशभरबाट 2726 जना फरार अपराधी पक्राउ परेका छन्। उनीहरूले समग्रमा 1553 वर्ष कैद र 11.5 करोड रुपैयाँ बिगो जरिवाना असुलको सजाय पाएका थिए। गत आर्थिक वर्षमा देशभरबाट 1378 वर्ष कैद र 38 करोड 90 लाख रुपैयाँ जरिवानाको सजाय पाएका 2332 जना फरार अपराधी पक्राउ परेका थिए। योभन्दा चालु आर्थिक वर्षको पहिलो 4 महिनामै फरार अपराधी पक्राउको संख्या बढी पुगेको हो। यसरी पक्राउ परेका कैदीले जरिवाना बापत बुझाउनु पर्ने रकमको 25% प्रोत्साहन स्वरूप प्रहरीलाई उपलब्ध गराउने कानुनी व्यवस्था छ। जसअनुसार पछिल्लो पटक पक्राउ परेका व्यक्तिबाट असुल हुने जरिवाना मध्ये करिब 3 करोड रुपैयाँ प्रहरीले पाउनेछन्। 4 महिनामै 2700 फरार पक्राउ शीर्षकमा यो खबर कान्तिपुर दैनिकमा छापिएको हो।
संयुक्त राष्ट्रसङ्घको आह्वानमा आज विश्वभर सदाचारका साथ पुनरुत्थान भन्ने मूल सन्देशका साथ भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइँदैछ। भ्रष्टाचार जटिल सामाजिक, राजनीतिक र आर्थिक तत्त्व हो जसले सबै देशलाई उल्लेखनीय असर पुर्याउँछ। भ्रष्टाचारले लोकतान्त्रिक संरचना र संस्थालाई क्षति पुर्याउनका साथै निर्वाचित सरकारलाई अस्थिर बनाउँछ र आर्थिक विकासमा सुस्तता ल्याउँछ। यस दिवसका अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले आज एक सन्देश दिनुभएको छ। सन्देशमा भ्रष्टाचार हुनै नदिनु सरकारको प्राथमिकता भएको दोहोर्याउनु भएको छ। उहाँले कोभिड-19 को महामारीलाई पारित गरी यसको असर न्यूनीकरण गर्दै सामान्य लयमा फर्किन स्वच्छ सुशासनयुक्त आचरण व्यवहार काम गर्नै पर्नेमा जोड दिनुभएको छ। नेपालमा विगत 2 वर्षमा सुशासन कायम गर्न राम्रा प्रयास र अभ्यासको थालनी गरिएको उल्लेख गर्दै प्रधानमन्त्रीले भ्रष्टाचार गर्ने प्रवृत्ति धेरै हदसम्म ओह्रालो लागेको दावी समेत गर्नुभएको छ। भ्रष्टाचार गर्ने प्रवृत्तिमा कमी, गोरखापत्र दैनिकको अघिल्लो पृष्ठको खबर।
मोरङ मिक्लाजुङ स्थित सरस्वती आधारभूत विद्यालयका प्रधानाध्यापक राजेन्द्र कुमार श्रेष्ठको घाँटी रेटेर हत्या गरिएको छ। मिक्लाजुङ गाउँपालिका 1 बर्खेका 53 वर्षीय श्रेष्ठको शव जंगलमा फेला परेको मोरङ प्रहरीले जनाएको छ। 5-7 जनाको अज्ञात समूहले मंगलबार बिहान श्रेष्ठलाई घरबाटै अपहरण गरी लगभग 1 किलोमिटर पर देवढुङ्गा जंगलमा लगी हत्या गरेर फालेको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। श्रेष्ठको अपहरण भएको करिब 1 घण्टापछि जंगलमा बन्दुकको ठूलो आवाज आएपछि गोली प्रहार गरिएको खबर स्थानीयले दिएको प्रहरीको भनाइ छ। श्रेष्ठको गोली प्रहारबाट नभई धारिलो हतियारले घाँटी रेटेर र टाउकोमा लाठी प्रहार गरेर हत्या भएको घटनास्थलमा पुगेको प्रहरी टोलीले जनाएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा मेचीकोशी ब्युरोले मंगलबार साँझ प्रेस विज्ञप्ति जारी गर्दै हत्याको जिम्मेवारी लिएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा फेरि राजनीतिक समस्या र अस्थिरता खडा गर्न खोजिएको बताएका छन्। किर्तिपुरको सुन्दरीघाट चोबार स्थित शान्ति सुद्धम्बा बासा ज्येष्ठ नागरिक आवास गृहको मंगलबार शिलान्यास गर्दै ओलीले सत्यभन्दा स्वार्थ बढी भएकाले मुलुकमा कहिल्यै शान्ति कायम गर्न नसकिने बताएका हुन्। हामी नेपाली बुद्धका अनुयायी हौं, हामीले जहिले स्वार्थी नभई सत्यका पुजारी हुनुपर्छ प्रधानमन्त्रीले भने, तर हामी सत्यको होइन स्वार्थको पछि कुदिरहेका छौं। शिक्षकको घाँटी रेटेर हत्या शीर्षकमा नागरिक दैनिकमा छापिएको खबर हो। यससँगै सरकारले छुट दिँदैन प्रधानमन्त्री उपशीर्षकमा पनि खबर छापिएको छ। अब भित्री पृष्ठका खबरहरू। संसदीय समितिले कानून निर्माण र सरकारको निगरानी गर्ने काम गर्दछन्। कानून निर्माण गर्ने सवालमा संसदीय समितिले आवश्यक विधि प्रक्रिया नपुर्याउँदा संसदबाट पारित भएका ऐन कानून कार्यान्वयनमा समस्या मात्र भएको छैन, कतिपय तुरुन्तै संशोधनमा लैजानुपर्ने अवस्था आएको छ। संसदले आवश्यक गृह कार्य नगर्ने र कतिपय समेट्नुपर्ने विषय समेट्न नसक्दा संसदले पारित गरेका कानून अपरिपक्व देखिने गरेका छन्।
बहिर्गमन भिसा नपाएका 1500 नेपाली श्रमिक घर फर्कन नपाएर साउदी अरबमा अलपत्र परेका छन्। विभिन्न कम्पनीमा कार्यरत ती श्रमिकमध्ये आधा जसो कम्पनीबाट भागेकाहरू हुन्। घर फर्कन नपाएकाहरूको उजुरी बढ्न थालेपछि एक्जिट भिसा व्यवस्थापन गर्न नेपाली दूतावासले साउदी अध्यागमनमा सूची पेश गरेको छ।
सर्वोच्च अदालतले कृषियोग्य जमिनको कित्ताकाट खोल्ने सरकारको निर्णय मंगलबार रोकेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश मनोज कुमार शर्माको संयुक्त इजलासले खेतीयोग्य जमिन कित्ताकाट गर्न दिने मन्त्रालयको निर्णय रोकेको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले गत भदौ 18मा देशभर रोकिएका कृषियोग्य जमिनको कित्ताकाट खुलाउने मन्त्री स्तरीय निर्णय गरेको थियो।
नेपालका प्रत्येक दुई घर परिवारमध्ये एक इन्टरनेटको पहुँचमा रहेको पाइएको छ। केन्द्रीय तथ्याङ्क विभागले सोमबार सार्वजनिक गरेको नेपाल बहुसूचक सर्वेक्षण 2075 76 प्रतिवेदनले प्रत्येक दुई मध्ये एकजना घर परिवारसँग अर्थात् कुल घर परिवारमध्ये 51.1%ले कुनै उपकरणबाट इन्टरनेट प्रयोग गरेको पाइएको छ। इन्टरनेट प्रयोगकर्ता मध्ये 15 देखि 49 वर्ष उमेर समूहका महिलामध्ये 79.3% महिलासँग आफ्नै मोबाइल फोन रहेको तथ्य पनि सर्वेक्षणले पत्ता लगाएको छ।
जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुरूप 4 वर्ष अघि निर्धारण गरिएका राष्ट्रिय प्रतिबद्धतालाई परिमार्जन गर्ने एक प्रस्ताव मन्त्री परिषदले मंगलबार स्वीकृत गरेको छ। मंगलबार बसेको बैठकले जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण तथा अनुकूलनका लागि राष्ट्रिय रूपमा निर्धारण योगदान एनडीसी 2020 को परिष्कृत प्रारूपलाई स्वीकृत दिएको हो।
रुसले नेपालको जलविद्युत र उद्योग क्षेत्रमा ठूलो लगानी गर्ने इच्छा देखाएको छ। नेपालका लागि रुसका राजदूत एलेक्सी नोभिकोभ नेतृत्वको टोलीले मंगलबार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनलाई भेटेर जलविद्युतमा लगानीको अवसर, विद्युतको बजार लगायत अन्य उद्योगका लगानीका विषयमा छलफल गरेको छ।
बीमा समिति आफैले जारी गरेको कोरोना बीमा भुक्तानी मापदण्डमा पनि एक साताभित्रमा भुक्तानी गर्नुपर्ने व्यवस्था छ। त्यसैगरी बीमितले कोरोना पोजिटिभ देखिने बित्तिकै बीमित आफै वा आफन्तले मेल, फोन, पोस्ट वा प्रत्यक्ष उपस्थित भएर कोरोना बीमा दावी प्रक्रिया सुरु गर्न सकिने व्यवस्था गरेको छ। बीमितले कोरोना दावी गर्दा कोरोना पोजिटिभ देखिएको स्वास्थ्य रिपोर्ट, होम आइसोलेसनमा बसेको भए वडा कार्यालयको सिफारिस र हस्पिटलमा भर्ना भएको भए हस्पिटलमा उपचार गराएको कुनै रसिद बुझाउनु पर्ने व्यवस्था गरेको छ। तर 29 भदौ अघि जारी भएका पोलिसीमा भने सिफारिस पेश गर्नुपर्ने व्यवस्था छैन। यद्यपि कम्पनीहरूले भने सिफारिसलाई अनिवार्य गरेका छन्।
कोरोनाका कारण काम र दाम गुमाएका उपभोक्तालाई महँगीको मारले झन थिचेको छ। दैनिक उपभोग्य विभिन्न सामग्रीको मूल्य बढ्ने क्रममा पछिल्लो समय खानेतेलको मूल्य पनि अप्रत्याशित रूपमा बढेको छ। बिना कारण तेलको मूल्य बढाइएको छ।
कोभिड महामारी जारी रहेकै बेला गत नोभेम्बरमा 1947 विदेशी नेपाल आएका छन्। कोरोनाका कारण नेपालमा लकडाउन सुरु भएपछिको अक्टोबरसम्ममा अरू 2000 विदेशी आएका थिए। यता सन् 2020 को 11 महिनामा 2,20,117 जना पर्यटक नेपाल आएका छन्। तीमध्ये धेरैजसो जनवरीदेखि मार्चसम्मका छन्।
दर्ताबिनै सञ्चालित क्रसर तथा बालुवा प्रशोधन उद्योग बन्द गरिने भएको छ। अनुमति लिएर पनि मापदण्ड पूरा नगरेका उद्योगका हकमा पनि लचिलो बन्न सकिने गृह मन्त्रालयले जनाएको छ।
म्याग्दीमा यस वर्ष 600 गरिब तथा विपन्न परिवारका खरले छाएका घरको छाना हटाएर जस्तापाता लगाइने भएको छ। खरले छाएको घरमा बस्ने परिवारलाई सुरक्षित छानामा ल्याउने संघीय सरकारको सुरक्षित नागरिक आवास कार्यक्रम मार्फत जीर्ण घरलाई मर्मत गरेर सुरक्षित आवास निर्माण गरिने भएको हो।
80% सेयर बिक्रीको पुँजीगत लाभकर भुक्तानी विवादमा एनसेलले अन्तर्राष्ट्रिय मध्यस्थकर्ता कहाँ मुद्दा दायर गरेको 1.5 वर्षपछि सरकारले बल्ल प्रतिरक्षा गर्न स्वदेशी र विदेशी गरी 5 ल फर्म नियुक्त गरेको छ।
इलामको माई नगरपालिका र माङ्सेबुङ गाउँपालिकामा 6,500 घर परिवार सुकुम्बासीले लाल पूर्जा पाउने भएका छन्। माई नगरपालिकामा 4,115 घर परिवार सुकुम्बासी रहेका छन् भने माङ्सेबुङ गाउँपालिकामा 2,320 घर परिवारले लाल पूर्जा पाउने भएका हुन्।
फेसबुक, युट्युब लगायत सामाजिक सञ्जालमा विज्ञापन बापतको भुक्तानी औपचारिक माध्यमबाट अमेरिकी डलरमै गर्न पाइने भएको छ। मौद्रिक नीतिको त्रैमासिक समीक्षा मार्फत राष्ट्र ब्याङ्कले यस्तो व्यवस्था गरेको छ। यस्तो व्यवस्था कार्यान्वयनका लागि निर्देशन जारी हुन भने बाँकी छ। निर्देशन जारी भएपछि अमेरिकी डलरको खाता नहुने सर्वसाधारणले पनि नेपालबाटै डलरमा विदेशमा भुक्तानी गर्न पाउनेछन्।
साताको तेस्रो दिन शेयर बजार खस्केको छ। मंगलबार शेयर बजार मापक नेप्से परिसूचक 9.04 अङ्कले घटेर 1995.35 को बिन्दुमा सीमित भएको हो। क वर्गका कम्पनी मापक सेन्सिटिभ इन्डेक्स पनि 2.59 अङ्कले घटेर 380.18 को बिन्दुमा सीमित भएको छ। अब विदेशका खबर। बेलायतले आफ्ना नागरिकलाई मंगलबारबाट कोरोना भाइरस कोभिड-19 महामारी विरुद्धको भ्याक्सिन लगाउन सुरु गरेको छ। बेलायतले यसलाई मास भ्याक्सिनेसनको सुरुवात भनेको छ। उसले यसका लागि सबै तयारी पूरा भएको जनाएको छ।
अब एउटा खेल खबर। नेपालमै पहिलोपल्ट ए डिभिजन क्लबले फुटबल एकाडेमी सञ्चालन गर्ने भएको छ। विभागीय टोली नेपाल एपीएफले एकाडेमी सञ्चालन र त्यसका लागि प्राविधिक सहयोग गर्न मंगलबार अखिल नेपाल फुटबल सङ्घसँग सम्झौता गरेको हो।
अब साहित्य र कला सम्बन्धी खबर। नेपालमा कोरोना भाइरसको महामारी अझै जारी रहे पनि मनोरञ्जन क्षेत्र बिस्तारै खुल्न थालेका छन्। यसै क्रममा रियालिटी सोहरू टेलिभिजनमा छायाङ्कनसँगै रिलिज सुरु हुन थालेका छन्। यही मेसोमा dancing reality show dance master little chance सुरु भएको छ। काठमाडौँमा एक कार्यक्रम आयोजना गर्दै यस रियालिटी सोको औपचारिक घोषणा गरिएको छ।
अब विचार विश्लेषण। सबैभन्दा पहिले सम्पादकीय। आजको कान्तिपुर दैनिक सिद्ध बाबालाई सफाईले उब्जाएका प्रश्न शीर्षकमा सम्पादकीय लेख्छ। अगाडि लेखिएको छ, बलात्कारको आरोप लागेका सिद्ध बाबा भनिने कृष्णबहादुर गिरीलाई जिल्ला अदालत सुनसरीले सफाई दिएको विषय विवादमा परेको छ। जिल्ला न्यायाधीश अर्जुन प्रसाद कोइरालाको इजलासले सोमबार एकतर्फी सुनवाईकै आधारमा उनीमाथिको आरोप पुष्टि हुन नसक्ने भनेर गरेको फैसलामाथि प्रश्न उठेको हो। कतिपय प्रमाणका बावजुद पनि आरोपितले सहजै सफाई पाएको यो फैसलाबाट न्यायको सही निरूपण भएको मान्न मुस्किल पर्छ। बलात्कार जस्तो जघन्य अपराधमा समेत आम रूपमा अनेक आशंका उठ्ने गरी न्यायालयले मुद्दा छिन्नु उदेक लाग्दो विषय हो। त्यसैले न्यायपूर्ण समाज स्थापनाका लागि अपराध अनुसन्धान पद्धति र अदालतप्रतिको जनआस्थाबारे चिन्तित हुनुपर्ने सम्बन्धित सबै यो फैसलालाई लिएर गम्भीर हुन आवश्यक छ।
नेपालले कोरोना खोप कहिले पाउनेछ शीर्षकमा क्लिनिकल परीक्षणमा सामेल अनुसन्धानदाता डाक्टर सन्तोष दुलालको विचार छापिएको छ। खोप विकास गरिरहेका कम्पनीका स्रोत अनुसार सन् 2021 को अन्तिमसम्म विश्वमा 80% जनसङ्ख्यालाई कोभिड-19 विरुद्धको खोप लगाउन सकिनेछ। कोभिड-19 को खोप भित्र्याउन सरकार, खोप निर्माता कम्पनी तथा बहुपक्षीय सहायता नियोगले उपभोगमा ल्याएको स्रोतका आधारमा आगामी 6 महिनाभित्र नेपालमा 20% जनसङ्ख्याले कोभिड-19 को खोप पाउने सम्भावना छ। 20%मा माथि उल्लेख गरे झैं वृद्ध उमेरमा मानिस, स्वास्थ्यकर्मी र वृद्ध उमेरका मानिस, स्वास्थ्यकर्मी र उच्च जोखिमका मानिसहरू पर्नेछन्।
यता आजको कान्तिपुर दैनिकका लागि विष्णु सापकोटाले राजनीतिक विकल्पको शून्यता शीर्षकमा आफ्नो मत लेख्नुहुन्छ। दलहरूका नेतृत्वले मात्र होइन, कार्यकर्ताहरूले समेत आफू किन राजनीतिमा आएको थिएँ भन्ने अब भुलिसकेका छन्। उही दलाल पुँजीवादको हिस्सा बनेर आर्थिक फाइदा लिन, समाजमा प्रभुत्व देखाउन र शासन गर्ने माध्यमका लागि राजनीति गर्ने हो भन्ने स्थापित भएको छ। दलहरूले आफ्ना पहिलेका आन्दोलन र आदर्शलाई अब प्रतिनिधित्व गर्दैनन्। दलभित्र आफू सुध्रिनुपर्छ भन्ने कार्यसूची नै छैन। कार्यकर्ता स्वयं त्यही भ्रष्ट प्रणालीको संवाहक बनेका छन्। तिनीहरूबाट दलको शुद्धिकरणको दबाब आउला भनेर आश गर्ने ठाउँ छैन, जसको बोली अझै सुनिन्छ। नागरिक समाज र बौद्धिक तबकाका त्यस्ता धेरै व्यक्तित्व र समूह यी दललाई जति गरे पनि केही लाग्दैन भनी हार मानेर बसेको स्थिति छ। जति नकारात्मक सुनिए पनि अहिलेको नेपालको यथार्थ के हो भने हाम्रो राजनीति विकल्प शून्यताको स्थितिमा छ। डर के हो भने निकटदेखि सुदूर भविष्यसम्म कुनै आश देखिएन भने समाज झन बढी निराश हुने खतरा देखिन्छ। त्यसले गर्दा दक्षिणपन्थी र अरू विभिन्न अतिवादी तत्त्वहरूप्रति केही झुकाव बढ्न पनि सक्छ। दलहरू यस्तै रहलान् वा योभन्दा पनि बढी बिग्रेलान्, तर निगरानी गर्नेहरूले हेर्न सक्ने एउटा ठाउँ संसद हो। संसदमा पनि दलहरूकै सांसद भए पनि निश्चित क्षेत्रमा दल सुधार्ने कानुन बनाउने बारे छलफल सुरु भयो भने संसदमा धेरै विरोध गर्न नैतिक रूपमा गाह्रो हुन्छ।
हस्त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।